नमस्कार साथीहरू, सहारापाटी टिभीमा तपाईहरुलाई स्वागत छ। विश्वमा कोरोना भाइरसको पछिल्लो अवस्था के छ, त्यसको तातो अवस्थाको बारेमा अपडेट गर्नको लागि हामी लाइभ अपडेटमा आइसकेका छौँ। सुरुमा विश्वको कुरा गरौँ। विश्वमा अहिलेसम्म 14,47,618 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। अहिलेसम्म विश्वभरि 83,401 जनाको ज्यान गएको छ भने पछिल्लो 24 घण्टामा 16,699 जना नयाँ संक्रमित फेला परेका छन् भने 1367 जनाको ज्यान गएको छ। अहिलेसम्म विश्वमा 3,09,147 जनाको उपचारपछि निको भएर घर फर्केका छन्। 10,55,070 जनाको अहिले उपचार जारी छ भने 47,994 जनाको अवस्था क्रिटिकल रहेको छ। सबैभन्दा बढी अहिलेसम्म अमेरिकामा कोरोना भाइरसका संक्रमित फेला परेका छन्। अहिलेसम्म अमेरिकामा 4,00,549 जनाको कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ, जसमध्येमा अहिले अमेरिकामा 12,857 जनाको ज्यान गएको अवस्था छ। पछिल्लो 24 घण्टामा अमेरिकामा 214 जना नयाँ संक्रमित फेला परेका छन् भने 16 जनाको ज्यान गएको छ। अहिलेसम्म अमेरिकामा 21,711 जना उपचारपछि डिस्चार्ज भएका छन् भने त्यहाँ 3,65,981 जनाको उपचार जारी छ, जसमध्येमा 9,169 जनाको अवस्था क्रिटिकल रहेको छ। स्पेनमा अहिलेसम्म 1,46,690 जनामा कोरोना भाइरस देखिँदा 14,555 जनाको ज्यान गएको छ। स्पेनमा पछिल्लो 24 घण्टामा 4,748 जना नयाँ संक्रमित फेला परेका छन् भने एकै दिन 510 जनाको ज्यान गएको छ। अहिलेसम्म स्पेनमा 48,021 जनाको उपचारपछि निको भएर घर फर्किएका छन्। 84,114 जनाको अहिले उपचार जारी छ भने जसमध्येमा 7,069 जनाको अवस्था क्रिटिकल रहेको छ। इटालीमा अहिलेसम्म 1,35,586 जनामा कोरोना भाइरस देखिएको छ, जसमध्येमा 17,127 जनाको ज्यान गएको छ भने अहिलेसम्म त्यहाँ 24,392 जनाको उपचारपछि डिस्चार्ज भएको छ। 94,067 जनाको अहिले उपचार जारी छ भने 3,792 जनाको अवस्था इटालीमा क्रिटिकल रहेको छ। यता फ्रान्समा 1,09,069 जनामा कोरोना भाइरस पुष्टि हुँदा त्यहाँ 10,328 जनाले ज्यान गुमाएका छन्। पछिल्लो अपडेट अनुसार 19,337 जनाको उपचारपछि डिस्चार्ज भएका छन्। 79,404 जनाको अहिले उपचार जारी छ भने 7,131 जनाको अवस्था क्रिटिकल रहेको छ। यता जर्मनीमा 1,07,663मा कोरोना भाइरस देखिँदा 1,016 जनाले ज्यान गुमाएका छन्। अहिलेसम्म त्यहाँ 36,081 जनाको उपचारपछि डिस्चार्ज भएको छ भने 69,566 जनाको अहिले उपचार जारी छ, जसमध्येमा 4,895 जनाको अवस्था क्रिटिकल रहेको छ। यता चाइनामा 81,802मा कोरोना भाइरस देखिँदा 3,333 जनाको ज्यान गएको छ। पछिल्लो 24 घण्टामा 62 जना नयाँ संक्रमित फेला परेका छन् भने पछिल्लो 24 घण्टामा 2 जनाको ज्यान गएको छ। अहिलेसम्म चीनमा 77,279 जनाको उपचारपछि निको भएर घर फर्केका छन्। अहिले चीनमा 1,190 जनाको उपचार जारी छ भने 189 जनाको अवस्था क्रिटिकल रहेको छ। यता इरानमा अहिलेसम्म 64,586 जनामा कोरोना भाइरस देखिँदा 3,993 जनाको ज्यान गएको छ। पछिल्लो 24 घण्टामा 1,997 जना नयाँ संक्रमित फेला परेका छन् भने 121 जनाले एकै दिनमा ज्यान गुमाएको अवस्था छ। अहिलेसम्म इरानमा 27,039 जना उपचारपछि घर फर्किएका छन्। 33,554 जनाको अहिले उपचार जारी छ भने 3,987 जनाको अवस्था क्रिटिकल रहेको छ। युनाइटेड किङडम युकेमा अहिलेसम्म 55,242मा कोरोना भाइरस देखिँदा 6,159 जनाले ज्यान गुमाएका छन्। 135 जना उपचारपछि निको भएर घर फर्केका छन्। 48,948 जनाको अहिले उपचार जारी छ। 1,559 जनाको अवस्था क्रिटिकल रहेको छ। टर्कीमा अहिलेसम्म 34,109 जनामा कोरोना भाइरस देखिँदा 725 जनाको ज्यान गएको छ। अहिलेसम्म त्यहाँ 1,582 जनाको उपचारपछि डिस्चार्ज भएको छ। 31,800 जनाको अहिले उपचार जारी छ भने 1,474 जनाको अवस्था क्रिटिकल रहेको छ। यता बेल्जियममा 23,403 जनामा कोरोना भाइरस देखिँदा 2,240 जनाको ज्यान गएको छ। पछिल्लो 24 घण्टामा 1,209 जना नयाँ संक्रमित फेला परेका छन् भने एकै दिन 205 जनाले ज्यान गुमाएका छन्। अहिलेसम्म बेल्जियममा 4,681 जनाको उपचारपछि डिस्चार्ज भएको छ। 16,482 जनाको अहिले उपचार जारी छ भने 1,276 जनाको अवस्था क्रिटिकल रहेको छ। यता स्विजरल्यान्डमा 22,789 जनामा कोरोना भाइरस देखिँदा त्यहाँ पनि अहिले 22,789मा कोरोना भाइरस देखिँदा स्विजरल्यान्डमा 858 जनाको ज्यान गएको छ। पछिल्लो 24 घण्टामा 536 जना नयाँ संक्रमित फेला परेका छन् भने 37 जनाले ज्यान गुमाएका छन्। स्विजरल्यान्डमा अहिलेसम्म 8,704 जनाको उपचारपछि डिस्चार्ज भएको छ भने 13,270 जनाको अहिले उपचार जारी छ, जसमध्येमा 391 जनाको अवस्था क्रिटिकल रहेको जनाइएको छ। तपाईँहरू हेर्दै हुनुहुन्छ सहारा टिभी। हामीले विश्वको अपडेट जस्ताको तस्तै गरेका छौँ। अब स्विजरल्यान्डसँगै अब जाउँ नेदरल्यान्ड्समा। नेदरल्यान्ड्समा अहिले 20,549 जनामा कोरोना देखिँदा 2,248 जनाको ज्यान गएको छ। पछिल्लो 24 घण्टामा 969 जना नयाँ संक्रमित फेला परेका छन् भने पछिल्लो 24 घण्टा अर्थात् एक दिनमा 147 जनाको ज्यान गएको छ। अहिलेसम्म त्यहाँ 250 जना उपचारपछि घर फर्किएका छन्। 18,051 जनाको अहिले उपचार जारी छ भने 1,424 जनाको अवस्था क्रिटिकल रहेको छ। क्यानाडामा 17,897मा कोरोना भाइरस देखिँदा 381 जनाको ज्यान गएको छ। 4,028 जना उपचारपछि डिस्चार्ज भएका छन्। 13,488 जनाको अहिले उपचार जारी छ। 426 जनाको अवस्था क्रिटिकल रहेको छ। यता ब्राजिलमा 14,072मा कोरोना भाइरस देखिँदा 691 जनामा कोरोना भाइरसले ज्यान लिएको छ। पछिल्लो 24 घण्टामा 5 जनाले ज्यान गुमाएका छन् भने अहिलेसम्म पछिल्लो 24 घण्टामा 38 जना नयाँ संक्रमित फेला परेका छन्। त्यहाँ 127 जना उपचारपछि डिस्चार्ज भएका छन्। 13,254 जनाको अहिले उपचार जारी छ भने 296 जनाको अवस्था क्रिटिकल रहेको छ। यता पोर्चुगलमा 13,141मा कोरोना देखिँदा 380 जनाको ज्यान गएको छ। पछिल्लो 24 घण्टामा 679 जना नयाँ संक्रमित फेला परेका छन् भने 35 जनाले ज्यान गुमाएका छन्। अस्ट्रेलियामा अहिलेसम्म 12,824मा कोरोना देखिँदा 273 जनाको ज्यान गएको छ। पछिल्लो 24 घण्टामा 185 जना नयाँ संक्रमित फेला परेका छन् भने 30 जनाले ज्यान गुमाएका छन्। यता साउथ कोरियामा 10,384मा कोरोना भाइरस देखिँदा 200 जनाको ज्यान गएको छ। पछिल्लो 24 घण्टामा 53 जना नयाँ संक्रमित फेला परेका छन् भने 8 जनाले ज्यान गुमाएका छन्। इजरायलमा अहिलेसम्म 9,404 जनामा कोरोना भाइरस देखिँदा 72 जनाको ज्यान गएको छ। रुसियामा 8,672मा कोरोना भाइरस देखिँदा 63 जनाले ज्यान गुमाएका छन्। पछिल्लो 24 घण्टामा 1,175 नयाँ संक्रमित फेला परेका छन् भने 5 जनाको ज्यान गएको छ। यता स्विडेनमा 8,419मा कोरोना भाइरस देखिँदा 687 जनाले ज्यान गुमाएका छन्। पछिल्लो 24 घण्टामा 726 जना नयाँ संक्रमित फेला परेका छन् भने 96 जनाको ज्यान गएको छ। यता नर्वेमा अहिलेसम्म 6,086 जनामा कोरोना भाइरसको संक्रमण देखिँदा 93 को ज्यान गएको छ। अस्ट्रेलियामा अहिलेसम्म 6,013मा कोरोना भाइरस देखिँदा 50 जनाले ज्यान गुमाएको अवस्था छ। त्यस्तै छिमेकी राष्ट्र भारतमा 5,480मा कोरोना भाइरस देखिँदा त्यहाँ 164 जनाको ज्यान गएको छ। पछिल्लो 24 घण्टामा 129 जना नयाँ संक्रमित फेला परेका छन् भने 4 जनाले ज्यान गुमाएका छन्। यता डेनमार्कमा अहिलेसम्म 5,386मा कोरोना भाइरस देखिँदा 218 जनाले ज्यान गुमाएका छन्। चिलीमा 5,116मा कोरोना देखिँदा 43 जनाले ज्यान गुमाएका छन्। क्रोएसियामा अहिलेसम्म 5,033मा कोरोना भाइरस पुष्टि हुँदा 91 जनाको ज्यान गएको छ। पोल्यान्डमा 5,000 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि हुँदा त्यहाँ 136 जनाको ज्यान गएको अवस्था छ। यस्ता रोमानियामा 4,761मा कोरोना देखिँदा 210 जनाको ज्यान गएको छ। जापानमा 4,257मा कोरोना भाइरस देखिँदा 93 जनाले ज्यान गुमाएका छन्। मलेसियामा 4,119मा कोरोना भाइरस पुष्टि हुँदा 65 जनाको ज्यान गएको छ। यता पाकिस्तानमा 4,072मा कोरोना भाइरस देखिँदा 58 जनाले ज्यान गुमाएका छन् भने इक्वेडरमा 3,995 जनामा कोरोना भाइरस संक्रमण पुष्टि हुँदा 220 जनाले ज्यान गुमाएको अवस्था छ। यता फिलिपिन्समा 3,870मा कोरोना भाइरस देखिँदा 142 जनाले ज्यान गुमाएका छन्। लक्जमबर्गमा 2,970मा कोरोना भाइरस देखिँदा 44 जनाले ज्यान गुमाएका छन्। इन्डोनेसियामा अहिलेसम्म 2,956 जनामा कोरोना भाइरस संक्रमण पुष्टि हुँदा 240 जनाको ज्यान गएको छ। यता पेरुमा 2,954मा कोरोना भाइरस देखिँदा 107 जनाको ज्यान गएको छ। साउदी अरेबियामा अहिलेसम्म 2,932 जनामा कोरोना भाइरस देखिँदा 41 जनाले ज्यान गुमाएका छन्। मेक्सिकोमा अहिलेसम्म 2,785 जनामा कोरोना भाइरस देखिँदा 141 जनाको ज्यान गएको छ। फिनल्यान्डमा अहिलेसम्म 2,487मा कोरोना भाइरस देखिँदा त्यहाँ 40 जनाको ज्यान गएको छ। सर्बियामा अहिलेसम्म 2,447मा कोरोना देखिँदा 61 जनाले ज्यान गुमाएका छन्। थाइल्यान्डमा अहिलेसम्म 2,369मा कोरोना देखिँदा जनाको ज्यान गएको छ। युएईमा अहिलेसम्म 2,359मा कोरोना देखिँदा 12 जनाको ज्यान गएको छ। पानामामा 2,249मा कोरोना देखिँदा 59 जनाले ज्यान गुमाएका छन्। यता कतारमा 2,210मा कोरोना देखिँदा 6 जनाको ज्यान गएको छ। डोमिनिकन रिपब्लिकमा अहिलेसम्म 1956मा कोरोना देखिँदा त्यहाँ 98 जनाको ज्यान गएको छ। ग्रिसमा 1832मा कोरोना देखिँदा 81 जनाको ज्यान गएको छ।
कोलम्बियामा अहिलेसम्म 1780मा कोरोना भाइरस देखिँदा 50 जनाले ज्यान गुमाएका छन्। साउथ अफ्रिकामा अहिलेसम्म 1749मा कोरोना देखिँदा 13 जनाको ज्यान गएको छ। अर्जेन्टिनामा अहिलेसम्म 1715मा कोरोना देखिँदा 60 जनाको ज्यान गएको छ। युक्रेनमा अहिलेसम्म 1668मा कोरोना देखिँदा 52 जनाले ज्यान गुमाएका छन् भने आइसल्यान्डमा अहिलेसम्म 1586 जनामा कोरोना देखिँदा 6 जनाको ज्यान गएको छ। यता सिङ्गापुरमा 1481मा कोरोना देखिँदा 6 जनाले ज्यान गुमाएका छन्। अल्जेरियामा अहिलेसम्म 1468मा कोरोना देखिँदा 193 जनाको ज्यान गएको छ। इजिप्टमा 1450मा कोरोना देखिँदा 94 जनाले ज्यान गुमाएका छन्। क्रोएसियामा अहिलेसम्म 1343मा कोरोना भाइरस पुष्टि हुँदा 19 जनाको ज्यान गएको छ। यता मोराकोमा अहिलेसम्म 1242मा कोरोना भाइरस देखिँदा 91 जनाले ज्यान गुमाएका छन्। न्युजिल्यान्डको तथ्याङ्क हेर्दा 1210मा कोरोना भाइरस पुष्टि भएको छ भने 1 जनाको ज्यान गएको छ। इस्टोनियामा अहिलेसम्म 1185मा कोरोना देखिँदा 24 जनाले ज्यान गुमाएका छन्। इराकमा अहिलेसम्म 1122मा कोरोना भाइरस देखिँदा 65 जनाले ज्यान गुमाएका छन्। स्लोभानियामा अहिलेसम्म 1091मा कोरोना देखिँदा 40 जनाको ज्यान गएको छ। बेलारुसमा अहिलेसम्म 1066मा कोरोना देखिँदा त्यहाँ पनि 13 जनाले ज्यान गुमाएका छन्। मोल्डोभामा अहिलेसम्म 1056मा कोरोना देखिँदा 24 जनाको ज्यान गएको अवस्था छ। यता हङकङमा 912 जनामा कोरोना देखिँदा 15 जनाले ज्यान गुमाएका छन्। हङ्गेरीमा अहिलेसम्म 895मा कोरोना देखिँदा 58 जनाको ज्यान गएको छ। अर्मेनियामा 881मा कोरोना देखिँदा 9 जनाको ज्यान गएको छ। कुवेतमा अहिलेसम्म 855मा कोरोना भाइरस संक्रमण पुष्टि हुँदा 1 जनाको ज्यान गएको छ। बहराइनमा अहिलेसम्म 881मा कोरोना भाइरस देखिँदा 5 जनाको ज्यान गएको छ। त्यसै गरी बोस्निया एन्ड हर्जेगोभिनामा अहिलेसम्म 794मा कोरोना देखिँदा 33 जनाको ज्यान गएको छ। अजरबैजानमा 717मा कोरोना भाइरस देखिँदा त्यहाँ पनि 8 जनाको ज्यान गएको छ। यता डायमन्ड प्रिन्सेसमा 712मा कोरोना देखिँदा 11 जनाको ज्यान गएको छ। ताजिकिस्तानमा 709 जनामा कोरोना देखिँदा 7 जनाको ज्यान गएको छ। क्यामरुनमा अहिलेसम्म 685मा कोरोना देखिँदा 9 जनाको ज्यान गएको छ। चीनमा 623मा कोरोना देखिँदा 23 जनाको ज्यान गएको छ। नर्थ म्याकोडोनियामा अहिलेसम्म 579मा कोरोना देखिँदा त्यहाँ पनि 26 जनाले ज्यान गुमाएको अवस्था छ। यस्तै गरी बुल्गेरियामा अहिलेसम्म 581मा कोरोना देखिँदा 23 जनाको ज्यान गएको छ। स्लोभाकियामा अहिलेसम्म 581मा कोरोना देखिँदा त्यहाँ 2 जनाको ज्यान गएको छ भने ल्याटभियामा अहिलेसम्म 577मा कोरोना देखिँदा 2 जनाको ज्यान गएको अवस्था छ। यता लेबनानमा 575मा कोरोना देखिँदा 19 जनाले ज्यान गुमाएका छन्। एन्डोरामा अहिलेसम्म 545मा कोरोना देखिँदा 22 जनाको ज्यान गएको छ। अजबेकिस्तानमा अहिलेसम्म 534मा कोरोना भाइरस देखिँदा 3 जनाको ज्यान गएको छ। साइप्रसमा 494 जनामा कोरोना भाइरस देखिँदा त्यहाँ पनि 9 जनाले ज्यान गुमाएको अवस्था छ। कोस्टारिकामा अहिलेसम्म 483मा कोरोना भाइरस देखिँदा त्यहाँ पनि 2 जनाको ज्यान गएको छ। उरुग्वेमा अहिलेसम्म 424मा कोरोना देखिँदा 4 जनाको ज्यान गएको छ। अफगानिस्तानमा अहिलेसम्म 423मा कोरोना भाइरस देखिँदा त्यहाँ 14 जनाको ज्यान गएको छ। ओमानमा 419मा कोरोना भाइरस देखिँदा 2 जनाको ज्यान गएको छ। अल्बानियामा अहिलेसम्म 400 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ भने 22 जनाले ज्यान गुमाएका छन्। यता क्युबामा 396मा कोरोना देखिँदा 11 जनाको ज्यान गएको छ। बुर्किना फासोमा अहिलेसम्म 384मा कोरोना देखिँदा 19 जनाले ज्यान गुमाएका छन्। ताइवानमा 379मा कोरोना भाइरस देखिँदा 5 जनाको ज्यान गएको छ। रियुनियनमा 358मा कोरोना भाइरस देखिँदा त्यहाँ मृत्युदर 0 छ। जोर्डनमा 353मा कोरोना देखिँदा 6 जनाले ज्यान गुमाएका छन्। आइभोरी कोस्टमा अहिलेसम्म 349मा कोरोना देखिँदा 3 जनाको ज्यान गएको छ। च्यानल आइसल्यान्डमा अहिलेसम्म 335मा कोरोना देखिँदा 7 जनाको ज्यान गएको छ। हन्डुरसमा अहिलेसम्म 312मा कोरोना देखिँदा 22 जनाको ज्यान गएको छ। माल्टामा अहिलेसम्म 279मा कोरोना देखिँदा 0 मृत्युदर छ। घानामा अहिलेसम्म 287मा कोरोना देखिँदा 5 जनाको ज्यान गएको छ। सान मारिनोमा अहिलेसम्म 279मा कोरोना देखिँदा 34 जनाले ज्यान गुमाएका छन् भने नाइजरमा अहिलेसम्म 278मा कोरोना देखिँदा 11 जनाको ज्यान गएको छ। त्यस्तै यता ताजिकिस्तानमा अहिलेसम्म 270मा कोरोना देखिँदा 4 जनाको ज्यान गएको छ। मारिटोनसमा अहिलेसम्म 268मा कोरोना देखिँदा 7 जनाको ज्यान गएको छ। प्यालेस्टाइनमा अहिलेसम्म 283मा कोरोना देखिँदा 1 जनाको ज्यान गएको छ। नाइजेरियामा अहिलेसम्म 254मा कोरोना देखिँदा 6 जनाको ज्यान गएको अवस्था छ। यता भियतनाममा 251मा कोरोना भाइरस संक्रमण पुष्टि हुँदा 0 मृत्युदर छ। त्यसै गरी मोन्टेनेग्रोमा अहिलेसम्म 248मा कोरोना देखिँदा 2 जनाको ज्यान गएको छ। सेनेगलमा अहिलेसम्म 237मा कोरोना देखिँदा 2 जनाको ज्यान गएको छ। बङ्गलादेशमा 218मा कोरोना भाइरस देखिँदा 20 जनाको ज्यान गएको छ। बोलिभियामा अहिलेसम्म 210 जनामा कोरोना भाइरस देखिँदा 15 जनाको ज्यान गएको छ। जियोग्रामा अहिलेसम्म 208 जनामा कोरोना देखिँदा 3 जनाको ज्यान गएको अवस्था छ। यता श्रीलङ्कामा 188मा कोरोना देखिँदा 6 जनाको ज्यान गएको अवस्था छ भने यता फेरोइस आइसल्यान्डमा अहिलेसम्म 184।
84मा कोरोना भाइरस देखिँदा 0 मृत्यु दर छ। DRC अहिलेसम्म 180 जनामा कोरोना देखिँदा 18 जनाले ज्यान गुमाएका छन्। केन्यामा 172 जनामा कोरोना देखिँदा 6 जनाको ज्यान गएको छ। यो विश्वको तथ्याङ्क हो। हामीले तपाईँलाई विश्वको अहिले कुन देशमा कति सङ्क्रमित छन् त्यसको डाटा जस्ताको तस्तै लाइभ म्याप, सङ्क्रमणको सङ्ख्या अपडेट सबै गरेका छौँ। तपाईँहरूलाई कस्तो लाग्यो साथीहरू? पक्कै पनि राम्रो लाग्यो होला। यदि तपाईँहरूले हाम्रो सारापाती टिभी सब्सक्राइब गर्नुभएको छैन भने आज नै गर्नुहोला। कोरोना भाइरस सम्बन्धी लेटेस्ट अपडेट सहित देशमा घटेका विदेशमा घटेका विभिन्न गतिविधिहरू जस्ताको तस्तै हामी प्रसारण गर्दै गरिरहेका छौँ, आइरहेका छौँ। तपाईँहरूलाई सुझाव सल्लाह प्रतिक्रिया केही छन् भने कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। यो विश्वको कोरोना भाइरसको अवस्था यहाँनिर हामीले जस्ताको तस्तै तपाईँहरूलाई प्रस्तुत गरेका छौँ। यहाँनिर नेपालको अवस्था अहिलेसम्म 9 जनामा कोरोना भाइरस सङ्क्रमण पुष्टि भएको छ, जसमध्येमा 1 जनाको उपचारपछि डिस्चार्ज भएको छ भने बाँकी 8 जनाको अहिले उपचार जारी छ। तिनीहरूको अवस्था सामान्य रहेको नेपाल सरकारले जानकारी दिएको छ। अहिलेसम्म विश्वमा 14,47,618 जनामा कोरोना भाइरस सङ्क्रमण पुष्टि भएको छ, जसमध्येमा 83,401 जनाको ज्यान गएको छ भने पछिल्लो 24 घण्टामा 16,679 जना नयाँ सङ्क्रमित फेला परेका छन्। पछिल्लो 24 घण्टामा 1,367 जनाले ज्यान गुमाएका छन्। अहिलेसम्म विश्वमा 3,09,147 जना उपचारपछि डिस्चार्ज भएका छन् भने 10,55,070 जनाको अहिले उपचार जारी छ, जसमध्येमा 47,994 जनाको अवस्था क्रिटिकल रहेको छ। यसको मतलब अझै पनि विश्वमा मृत्युदर बढ्ने सम्भावना छ, तर मृत्युदर भन्दा पनि विश्वमा अहिले डिस्चार्ज हुनेको सङ्ख्या वाक्य बढेको छ। नमस्कार दर्शकवृन्द, विश्वमा पछिल्लो कोरोना भाइरसको अवस्था के छ त्यसको लाइभ अपडेटको लागि हामी लाइभ अपडेटमा उपस्थित भइसकेका छौँ। तपाईँहरूलाई साराबादी टिभीमा स्वागत छ। अहिले हामीले विश्वको टप 10 भित्रमा कुन कुन देशमा अहिले सबैभन्दा बढी कोरोना भाइरसको सङ्क्रमण देखिएको छ त्यसको टप 10 का क्याटेगोरीमा छुट्याएर तिनीहरूको बारेमा अपडेट गर्न गइरहेका छौँ। अहिलेसम्म विश्वमा 14,34,861 जनामा कोरोना भाइरस देखिएको छ, जसमध्येमा अहिलेसम्म विश्वमा 82,159 जनाको ज्यान गइसकेको छ। पछिल्लो 24 घण्टाको कुरा गर्दा 3,942 जना नयाँ सङ्क्रमित फेला परेका छन् भने 125 जनाले ज्यान गुमाएका छन्। अहिलेसम्म विश्वमा 3,02,470 जना उपचारपछि निको भएर डिस्चार्ज भएका छन् भने अहिलेको यो ताजा अपडेट अनुसार 10,50,232 जनाको उपचार जारी छ। अझै पनि विश्वमा 47,930 जनाको अवस्था क्रिटिकल रहेको छ। यसको मतलब विश्वमा अझै पनि मृत्युदर बढ्ने सम्भावना प्रबल रहेको छ। त्यस्तै अमेरिकामा कुरा गरौँ। अमेरिकामा अहिलेसम्म 4,00,549 जनामा कोरोना भाइरसको सङ्क्रमण देखिएको छ, जसमध्येमा अहिलेसम्म अमेरिकामा 12,857 जनाको ज्यान गएको छ भने पछिल्लो 24 घण्टाको कुरा गर्दा 214 जना नयाँ सङ्क्रमित फेला परेका छन् भने 15 जनाले ज्यान गुमाएको अवस्था छ। अहिलेसम्म अमेरिकामा 21,711 जनाको उपचारपछि डिस्चार्ज भएको छ। 3,65,981 जनाको अहिले उपचार जारी छ। 9,169 को अवस्था क्रिटिकल रहेको छ। यो अमेरिकाको तथ्याङ्क हो। त्यस्तै स्पेनको कुरा गरौँ। स्पेनमा अहिलेसम्म 1,41,942 जनामा कोरोना भाइरस सङ्क्रमण भएको छ। पछिल्लो 24 घण्टामा त्यहाँ कुनै पनि मृत्युदर र सङ्क्रमणको सङ्ख्या थपिएको छैन। तर पनि स्पेनमा अहिलेसम्म 14,045 जनाको ज्यान गएको छ। स्पेनमा अहिलेसम्म 43,208 जनाको उपचारपछि डिस्चार्ज भएको छ। 84,689 जनाको अहिले उपचार जारी छ भने 7,069 जनाको अवस्था क्रिटिकल रहेको छ। सबैभन्दा बढी मानवीय क्षति बेहोरेको इटालीमा अहिलेसम्म 1,35,586 जनामा कोरोना भाइरसको सङ्क्रमण पुष्टि भएको छ। त्यहाँ 17,170 जनाको ज्यान गएको छ। 24,392 जनाको उपचारपछि डिस्चार्ज भएको छ। 94,067 जनाको अहिले उपचार जारी छ भने 3,792 जनाको अवस्था क्रिटिकल रहेको छ। यता फ्रान्समा 1,09,069 जनामा कोरोना भाइरसको सङ्क्रमण देखिँदा त्यहाँ 10,328 जनाको ज्यान गएको छ। 19,337 जनाको उपचारपछि डिस्चार्ज भएका छन्। 79,404 जनाको अहिले उपचार जारी छ भने 7,131 जनाको अवस्था क्रिटिकल रहेको छ। यता फ्रान्समा को कुरासँगै अब कुरा गरौँ जर्मनीको। जर्मनीमा अहिलेसम्म 1,07,663 जनामा कोरोना भाइरस सङ्क्रमण पुष्टि हुँदा 2,016 जनाको ज्यान गएको छ। अहिलेसम्म जर्मनीमा 36,081 जनाको उपचारपछि डिस्चार्ज भएको छ। 69,566 जनाको अहिले उपचार जारी छ भने 4,895 जनाको अवस्था क्रिटिकल रहेको छ।
कोरोना भाइरसको उद्गम स्थल मानिएको चीनमा अहिलेसम्म 81,802मा कोरोना भाइरस देखिएको छ भने 3,333 जनाको ज्यान गएको छ। पछिल्लो 24 घण्टामा 62 जना नयाँ संक्रमित फेला परेका छन् भने 2 जनाको ज्यान गएको छ। अहिलेसम्म चीनमा 77,279 जनाको उपचारपछि डिस्चार्ज भएको छ। 1,190 जनाको अहिले उपचार जारी छ भने 189 जनाको अवस्था क्रिटिकल रहेको छ। यता इरानमा 62,589 जनामा कोरोना भाइरस संक्रमण देखिँदा 3,872 जनाको ज्यान गएको छ। इरानमा अहिलेसम्म 27,039 जनाको उपचारपछि डिस्चार्ज भएको छ भने 31,678 जना अहिले उपचाररत छन्, जसमध्येमा 3,987 जनाको अवस्था क्रिटिकल रहेको छ। युकेमा अहिलेसम्म 55,242 जनाको कोरोना भाइरस संक्रमण पुष्टि भएको छ, जसमध्येमा 6,159 जनाको ज्यान गएको छ भने 135 जना उपचारपछि निको भएर घर फर्किएका छन्। 48,948 जनाको अहिले उपचार जारी छ भने 1,559 जनाको अवस्था क्रिटिकल रहेको छ। यो अहिलेका देशहरूको तथ्याङ्क हो। तपाईँहरूलाई हामीले विश्वको तथ्याङ्क देखाइरहेका छौँ। तपाईँहरू हेर्दै हुनुहुन्छ सहारा पार्टी टिभी। यदि तपाईँहरूले हाम्रो च्यानल सहारा पार्टी टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने आज नै गर्नुहोला। नयाँ र ताजा लेटेस्ट अपडेटसहित हामीले प्रत्येक घण्टा विश्वमा कोरोना भाइरसको अवस्था के छ त्यसको जानकारी दिइरहेका छौँ। अब युकेसँगै कुरा गरौँ। अब टर्कीमा 34,109मा कोरोना भाइरस देखिँदा 725 जनाको ज्यान गएको छ। 1,582 जना उपचारपछि डिस्चार्ज भएका छन् भने टर्कीमा अहिलेसम्म 31,802 जनाको उपचार जारी छ, जसमध्येमा 1,474 जनाको अहिले उपचार क्रिटिकल रहेको छ। यतै स्विजरल्यान्डमा 22,328मा कोरोना देखिँदा 824 जनाको ज्यान गएको छ। पछिल्लो 24 घण्टामा 75 जना नयाँ संक्रमित फेला परेका छन् भने पछिल्लो 24 घण्टामा 3 जनाले ज्यान गुमाएका छन्। स्विजरल्यान्डमा अहिलेसम्म 8,704 जना उपचारपछि घर फर्केका छन्। 12,800 जना अहिले उपचाररत छन् भने जसमध्येमा 381 जनाको अवस्था क्रिटिकल, 91 जनाको अवस्था क्रिटिकल रहेको छ। यता बेल्जियममा 22,194 जनामा कोरोना भाइरस संक्रमण देखिँदा 2,035 जनाको ज्यान गएको छ। 4,157 जना उपचारपछि डिस्चार्ज भएका छन्। 16,002 जनाको अहिले उपचार जारी छ। 1,260 जनाको अवस्था क्रिटिकल रहेको छ। यता नेदरल्यान्डमा 19,580मा कोरोना भाइरस देखिँदा 2,101 जनामा कोरोना भाइरसको संक्रमणले ज्यान गएको छ। 250 जना उपचारपछि डिस्चार्ज भएका छन्। 17,229को अवस्था उपचाररत छ भने 1,424 जनाको अवस्था क्रिटिकल रहेको छ। क्यानाडामा 17,897मा कोरोना भाइरस देखिँदा त्यहाँ 381 जनाको ज्यान गएको छ। त्यहाँ 4,028 जना उपचारपछि निको भएका छन्, डिस्चार्ज भएका छन्। 13,428 जनाको उपचार जारी छ भने 426 जनाको अवस्था क्रिटिकल रहेको छ। यता ब्राजिलमा 14,049मा कोरोना भाइरस देखिँदा 688 जनाको ज्यान गुमाएका छन्। त्यहाँ पछिल्लो 24 घण्टामा 15 जना नयाँ संक्रमित फेला परेका छन् भने 2 जनाको ज्यान गएको छ। अहिलेसम्म ब्राजिलमा 127 जना उपचारपछि डिस्चार्ज भएका छन्। 13,234 जनाको उपचार जारी छ। 296 जनाको अवस्था क्रिटिकल रहेको छ। यस्तै गरी अस्ट्रेलियामा अहिलेसम्म 12,721मा कोरोना देखिँदा 243 जनाको ज्यान गएको छ। पछिल्लो अपडेट अनुसार 24 घण्टामा 82 जना नयाँ संक्रमित फेला परेका छन्। त्यहाँ अहिलेसम्म 4,046 जना उपचारपछि डिस्चार्ज भएका छन्। 8,432 जनाको अहिले उपचार जारी छ भने 243 जनाको अवस्था क्रिटिकल रहेको छ। पोर्चुगलमा 12,442मा कोरोना भाइरस देखिँदा 345 जनाले ज्यान गुमाएका छन्। साउथ कोरियामा 10,384मा कोरोना भाइरस देखिँदा 200 जनाले ज्यान गुमाएका छन्। इजरायलमा अहिलेसम्म 9,404 जनामा कोरोना भाइरस देखिँदा त्यहाँ पनि अहिलेसम्म 71 जनाको ज्यान गएको छ। यता रुसियामा अहिलेसम्म 8,672मा कोरोना भाइरस देखिँदा त्यहाँ 63 जनाको ज्यान गएको छ। स्विडेनमा अहिलेसम्म 7,693मा कोरोना भाइरस देखिँदा 591 जनाको ज्यान गएको छ। नर्वेमा 6,086मा कोरोना भाइरस देखिँदा 89 जनाको ज्यान गएको छ। अस्ट्रेलियामा अहिलेसम्म 6,010मा कोरोना भाइरस देखिँदा त्यहाँ अहिलेसम्म 50 जनाले ज्यान गुमाएका छन्। आयरल्यान्डमा अहिलेसम्म 5,709 जनामा कोरोना देखिँदा 210 जनाको ज्यान गएको छ। डेनमार्कमा 5,346 जनामा कोरोना देखिँदा 203 जनाको ज्यान गएको छ। छिमेकी राष्ट्र भारतमा अहिलेसम्म 5,360 जनामा कोरोना देखिँदा त्यहाँ 164 जनाको ज्यान गएको छ। चिलीमा 5,116 जनामा कोरोना भाइरस देखिँदा 43 जनाको ज्यान गएको छ। रसियामा अहिलेसम्म 5,033मा कोरोना भाइरस देखिँदा 91 जनाको ज्यान गएको अवस्था छ। यता पोल्यान्डमा 5,000मा कोरोना भाइरस संक्रमण पुष्टि हुँदा 136 जनाले ज्यान गुमाएका छन्। रोमानियामा अहिलेसम्म 4,417मा कोरोना भाइरस पुष्टि हुँदा 205 जनाको ज्यान गएको छ। जापानमा 4,257मा कोरोना भाइरस देखिँदा 93 जनाले ज्यान गुमाएका छन्। पाकिस्तानमा 4,072मा कोरोना भाइरस देखिँदा 58 जनाले ज्यान गुमाएका छन्। इक्वेटरमा 3995मा कोरोना भाइरस देखिँदा त्यहाँ 220 जनाको ज्यान गएको अवस्था छ। यता मलेसियामा 3963मा कोरोना भाइरस देखिँदा 63 जनाले ज्यान गुमाएका छन्। फिलिपिन्समा 3870मा कोरोना देखिँदा 182 जनाको ज्यान गएको छ। लक्जमबर्गमा अहिलेसम्म 2970मा कोरोना भाइरस देखिँदा 44 जनाको ज्यान गएको छ। पेरुमा 2954मा कोरोना देखिँदा 107 जनाको ज्यान गएको छ। साउदी अरेबियामा 2795मा कोरोना देखिँदा 41 जनाको ज्यान गएको छ। मेक्सिकोमा अहिलेसम्म 2785मा कोरोना देखिँदा 141 जनाको ज्यान गएको छ। इन्डोनेसियामा 2738मा कोरोना देखिँदा 221 जनाले ज्यान गुमाएका छन्। फिनल्यान्डमा अहिलेसम्म 2487 जनामा कोरोना देखिँदा 24 जनाको ज्यान गएको छ। सर्बियामा अहिलेसम्म 2447मा कोरोना देखिँदा 61 जना ज्यान गुमाएका छन्। थाइल्यान्डमा अहिलेसम्म 2369 जनामा कोरोना देखिँदा 30 जनाको ज्यान गएको छ। युएईमा अहिलेसम्म 2359मा कोरोना देखिँदा 12 जनाको ज्यान गएको छ। पानामामा अहिलेसम्म 2249मा कोरोना देखिँदा 59 जनाको ज्यान गएको छ। कतारमा अहिलेसम्म 257मा कोरोना देखिँदा 6 जनाको ज्यान गएको छ। डोमिनिकन रिपब्लिकमा अहिलेसम्म 1956मा कोरोना देखिँदा 98 जनाले ज्यान गुमाएका छन्। ग्रिसमा अहिलेसम्म 1832मा कोरोना देखिँदा 81 जनाको ज्यान गएको छ भने यता कोलम्बियामा 1780मा कोरोना भाइरस संक्रमण पुष्टि हुँदा 50 जनाको ज्यान गएको अवस्था छ। त्यस्तै साउथ अफ्रिकामा अहिलेसम्म 13 जनाको ज्यान गएको छ। 1749 जनाको चाहिँ भाइरस संक्रमण पुष्टि भएको छ। अर्जेन्टिनामा 1715मा कोरोना भाइरस पुष्टि हुँदा 60 जना ज्यान गुमाएका छन्। युक्रेनमा 1668मा कोरोना भाइरस देखिँदा 52 जनाको ज्यान गएको छ। आइसल्यान्डमा अहिलेसम्म 1586मा कोरोना भाइरस देखिँदा 6 जनाको ज्यान गएको छ। सिङ्गापुरमा 1481मा कोरोना देखिँदा 6 जनाको ज्यान गुमाएका छन्। अल्जेरियामा अहिलेसम्म 1468 जनामा कोरोना देखिँदा 193 जनाको ज्यान गएको छ। हामीले विश्वको अवस्था के छ, कोरोना भाइरसको अवस्था तपाईँहरूलाई जस्ताको तस्तै अपडेट गरेका छौँ। यो विश्वको तथ्याङ्क हो, तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ। अल्जेरियासँगै इजिप्टको कुरा गरौँ, 1450मा कोरोना देखिँदा 94 जना ज्यान गएका छन्। कोस्टारिकामा 1282मा कोरोना देखिँदा 18 जनाको ज्यान गएको छ। न्युजिल्यान्डमा 1210मा कोरोना देखिँदा 1 जनाको ज्यान गएको छ। इस्टोनियामा अहिलेसम्म 1150मा कोरोना देखिँदा 24 जनाको ज्यान गएको छ। मोरक्कोमा अहिलेसम्म 1184मा कोरोना देखिँदा 90 जनाको ज्यान गएको छ। इराकमा अहिलेसम्म 1122मा कोरोना देखिँदा 65 जनाको ज्यान गएको छ। स्लोभेनियामा अहिलेसम्म 1069 जनामा कोरोना देखिँदा 59मा कोरोना देखिँदा 36 जनाको ज्यान गएको छ। मोल्डोभामा अहिलेसम्म 1000 कोरोना देखिँदा 30 जनाको ज्यान गएको छ। यो विश्वको तथ्याङ्क हो। हामीले तपाईँहरूलाई विश्वको तथ्याङ्क अवस्था के छ त्यसको लाइभ अपडेट गरेका छौँ, जस्ताको तस्तै प्रसारण गरेका छौँ। नेपालको कुरा गर्दा नेपालमा अहिलेसम्म 9 जनामा कोरोना भाइरस देखिएको छ। 9 जना मध्येमा 1 जनाको उपचारपछि निको भएर डिस्चार्ज हुनुभएको छ भने बाँकी 8 जनाको अहिले उपचार जारी छ। अहिलेसम्म नेपालमा 2500 भन्दा बढीको कोरोना भाइरसको संक्रमण टेस्ट गरिएको छ, जसमध्येमा रिजल्ट आएको पोजिटिभ 9 जना हो। 9 जनामा 1 जना डिस्चार्ज हुनुभयो, बाँकी 8 जनाको अहिले उपचार जारी छ। उहाँहरूको अवस्था पनि सामान्य रहेको स्वास्थ्य मन्त्रालयले हरेक दिन विज्ञप्तिमा जारी गर्दै आएको छ। अवस्था सामान्य रहेको बताइरहेको छ। यो नेपालको अवस्था हो। अहिलेसम्मको यो ताजा अपडेट तपाईँहरूको लागि यति नै। हामी फेरि पनि यस्तै प्रत्येक घण्टा यसरी नै विश्वमा कति संक्रमण फैलियो र कतिको ज्यान गयो त्यसको अपडेट लिएर आउने नै छौँ। त्यसैको लागि भने तपाईँहरू हाम्रो सारा पार्टी गर्दै गर्नुहोला। अहिलेको लागि बिदा हुन्छौँ। नमस्कार।